ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकर भवन्तु। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्ध सरसस्तथाप स्पर्शी च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला। दर्शकवृन्द, सदाको बसाइमा झैँ आज पनि हामी ज्योतिषसँग विविध विषयमा चर्चा गर्नेछौँ भने आज साताको प्रथम दिवस रहेकाले राशिफल पनि प्रस्तुत गर्नेछौँ र यहाँहरूका प्रत्यक्ष टेलिफोनहरूलाई पनि लिनेछौँ भने यहाँहरूले पठाउनु भएको मेललाई पनि हामी यस कार्यक्रममा उठान गर्नेछौँ। र दर्शकवृन्द, आजको कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल आश्विन महिनाको 13 गते रविबार, चन्द्रमाका आधारमा आश्विन कृष्ण पक्ष द्वादशी तिथि, अश्लेषा नक्षत्र रहेको छ भने साध्य योग, तैतिलकरण साँझ 5:50 तत्पश्चातको समय भने गरकरण प्रारम्भ हुनेछ। चन्द्रमा आजको दिन कर्कट राशिमा रहनेछन् भने सूर्योदय प्रातः 5:55 भएको छ। त्यस्तै गरेर सूर्यास्त साँझ 5:50 23 सेकेन्डमा हुनेछ भने 29 सेप्टेम्बर 2024 रहेको छ। आज भने मघा श्राद्धको दिन पनि परेको छ र मघा श्राद्ध भनेको के हो र यसको बारेमा के छ त, हाम्रो बुझाइ के छ अहिले र वास्तविकता के हो त, के भन्नुहुन्छ हाम्रा विद्वत वर्गहरू मघा श्राद्धको बारेमा भन्ने विषय पनि यहाँहरू समक्ष राख्नेछु। र दर्शकवृन्द, यदि कुनै पनि विशेष परिस्थितिका योगहरूलाई हामीले हेर्ने हो भने कुनै पनि योगहरू अशुभ आफैमा हुँदैनन्। सबै योगहरू आफ्नै ठाउँमा आफ्नै महत्त्वका साथ शुभ हुन्छन्, तर ती योगहरू शुभ रहँदै गर्दा ती योगहरू अन्तर्गतका कार्यहरू र समयको मिलान गरी आफ्ना विशिष्ट प्रकारका कार्यहरूलाई सञ्चालन गरियो भने अवश्य सफल हुन्छ भनिन्छ। यदि द्वितीय, सप्तमी, द्वादशी मध्ये कुनै पनि तिथि आइतबार, मङ्गलबार वा शनिबार पर्यो र यी दुईटा जस्तो तिथि र बारको योगका साथै त्यसै दिन चित्रा, मृगशिरा र धनिष्ठा नक्षत्रहरू पर्यो भने दुई पुष्कर नामक योग बन्छ। उक्त दिन गरेका कार्यहरू द्विगुणित भएर त्यसको फल प्राप्त गर्छन् या फल प्राप्त हुन्छ भने या फल दिने गर्दछन् उक्त दिन गरेका कर्महरूबाट भन्ने यो विश्वास छ। त्यस्तै गरेर द्वितीय, सप्तमी, द्वादशी मध्ये आइतबार, मङ्गलबार, शनिबारै होस् र विशाखा, उत्तर फाल्गुनी, उत्तर साढा, पूर्व भाद्रपद, पुनर्वसु, कृतिका नक्षत्रहरू भयो भने त्रिपुष्कर नामक योग हुन्छ। उक्त दिन गरेको कर्महरू तीन गुणाले त्यसको फल प्राप्ति हुन्छ भन्ने ज्योतिषीय विश्वास छ। दुई गुणा दुई पुष्कर योगमा हुन्छ भने तीन गुणाले फल प्राप्त हुन्छ त्रिपुष्कर योगमा। र तपाईँ हामीले पनि क्यालेन्डरमा, पञ्चाङ्गमा, पात्रोमा देख्ने गरेका छौँ, कुनै कुनै महिनाहरूमा दुई पुष्कर योग, त्रिपुष्कर योग भनेर राखिएको हुन्छ। यसको के हो त यो दुई पुष्कर योग, त्रिपुष्कर योग भनेर यदि यहाँहरूको प्रश्न छ भने यो दुई पुष्कर योग भनेको उक्त दिन हामीले आध्यात्मिक कर्महरू गऱ्यौँ भने पनि त्यसबाट प्राप्त हुने जति फल हो त्यो दुई गुणाले प्राप्त हुन्छ। व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यस दिन लाभ भएको अर्थ डबल हुन्छ अरू दिनभन्दा। र त्रिपुष्कर योग भनेर तीन गुणाले फल प्राप्त हुने भएकाले त्रिपुष्कर योग भनिएको हो। र दर्शकवृन्द, यो त रह्यो दुई पुष्कर, तीन पुष्कर, त्रिपुष्कर योग। र साप्ताहिक राशिफलतर्फ लाग्नु पूर्व यो साता पर्ने व्रत पर्वहरू के के छन् त यसको बारेमा चर्चा गरौँ। हामीसँग रहनेछ 2081 साल आश्विन महिनाको 13 गतेदेखि 19 गते शनिबारसम्मको राशिफल र यो अवधिमा पर्ने व्रत पर्वहरू निम्न प्रकारले रहेका छन्। 13 गते आइतबार द्वादशी श्राद्ध यानि कि आजको दिन र मघा श्राद्ध पनि छ आजकै दिन। मघा श्राद्ध भनेको के हो र कति बुझाइ कस्तो पनि छ भने मघा श्राद्धको दिन पितृहरूको तिथि पर्यो भने गर्नु हुँदैन भन्ने एउटा बुझाइ छ। मघा श्राद्ध भनेको छुट्टै श्राद्ध हो। पितृहरूको यो जुन श्राद्ध गरिन्छ यो श्राद्ध भनेको छुट्टै हो। यदि नक्षत्र मघा पर्दैमा श्राद्धलाई रोक्नुपर्छ भन्ने छैन। यो काम्य श्राद्ध हो, फल प्राप्तिका लागि गरिने श्राद्ध हो मघा श्राद्ध। यदि कसैले सन्तान प्राप्तिको इच्छा राखेर गर्छ या धन सम्पत्ति यस आराम पद प्रतिष्ठा वृद्धिका लागि कामना राखेर गर्छ भने यो दिन मघा श्राद्ध गर्न सकिन्छ। र मघा श्राद्ध भनेको छुट्टै विधिबाट गरिन्छ भने महालय श्राद्ध छुट्टै विधिबाट हुन्छ र यो दिन श्राद्ध रोक्नु हुँदैन। यदि पितृको तिथि परेको छ भने आजको दिन रोक्न मिलेन। यदि आफ्नो दिवंगत पिताहरूको तिथि परेको छ भने यो तिथि रोकिँदैन र श्राद्ध गर्न मिल्छ। गुरुहरूद्वारा गराउनु पर्ने हुन्छ र काम्य श्राद्ध मानिन्छ यो। र पितृभक्तिका रूपमा गरिने श्राद्ध भयो तिथिको श्राद्ध। मघा श्राद्ध भनेको काम्य इच्छा राखेर गर्ने श्राद्ध मघा श्राद्ध। र त्यस्तै गरी 14 गते सोमबार सोम प्रदोष परेको छ भने त्रयोदशी श्राद्ध परेको छ। षष्ठी त्रयोदशी श्राद्ध परेको छ भने 15 गते मङ्गलबार चतुर्दशी श्राद्ध परेको छ। त्यस्तै गरेर 16 गते बुधबार अमावस्या यानि कि पितृ विसर्जनको दिन पनि परेको छ। अमावस्या श्राद्ध, पितृ विसर्जन, सोह्र श्राद्ध समाप्ति र विश्व अहिंसा दिवस रहेको छ भने 17 गते बिहिबार नवरात्र दुर्गा पक्ष प्रारम्भ हुँदैछ। 17 गते बिहिबारबाट नवरात्र आरम्भ हुँदैछ भने घटस्थापनाको दिन पनि परेको छ र घटस्थापनाको शुभ समय भनेको प्रातः 9:16 रहेको छ र पितृ या पितृ विसर्जनका साथ त्यसको भोलिपल्ट पर्ने या दुर्गा पक्ष प्रारम्भ हुन्छ, जसलाई हामी नवरात्र पनि भन्छौँ। घटस्थापनाको दिन पनि हुन्छ र जमरा पनि राखिन्छ उक्त दिनबाटै। हुन त जमारे औँसी पनि भनिन्छ अघिल्लो दिनलाई, तर देवी स्थापनाका साथै विजयादशमी प्रारम्भ हुन्छ र घटस्थापनाका साथ जमरा राख्ने चलन पनि छ। र लागौँ दर्शकवृन्द राशिफलतर्फ। राशिफल यहाँहरू समक्ष उठान गर्न चाहन्छु मेष राशिबाट। यो साता मेष राशिका लागि के कस्तो रहनेछ त भने मेष राशिका लागि साताको सुरुवात सकारात्मक ऊर्जाका साथ प्रारम्भ हुनेछ। तपाईका केही महत्त्वपूर्ण कार्य सफल हुनेछन् भने दैनिक कार्यबाट आर्थिक लाभको समय पनि रहनेछ। मान्यजनको सहयोग यथावत रहनेछ भने आर्थिक क्षेत्र सबल बन्दै जानेछ। स्थान परिवर्तनले दुविधा बढ्ने देखिन्छ भने साताको मध्यमा मान्यजन, आफन्त र मित्रको सहयोगले कार्यगत विघ्न बाधा हटेर जाने देखिन्छ भने सुख समृद्धि र हर्ष बढ्ने समय रहेको छ। मानसिक स्थिरताले पारिवारिक सङ्कट घट्ने समय पनि देखाएको छ। त्यस्तै गरेर प्राविधिक क्षेत्रको लगानीबाट मुनाफा आर्जन हुनेछ। राजनीतिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि भने राजनीतिक अन्यलता बढ्न सक्छ यो समयमा र आत्मविश्वासका साथ कार्य गर्नुहोला। आत्मविश्वासका साथ गरेका कार्यहरू सफल बन्नेछन् भने क्षमताको पहिचानले परिस्थिति अनुकूल बन्ने समय पनि रहनेछ। मेष राशिका लागि समग्रमा मिश्रित फल प्राप्तिको समय रहेको छ यो राशिलाई। र त्यस्तै गरेर लागौँ दोस्रो राशितर्फ वृष राशि। वृष राशिका लागि यो साता प्रारम्भमा व्यक्तित्व विकास सम्बन्धी कार्यबाट अरूको मन जित्न सकिनेछ। विरोधीहरू सहयोगी बन्नेछन्। मङ्गलबारदेखि केही चुनौतीपूर्ण कार्यको जिम्मेवारी वहन गर्नुपर्नेछ भने अरूको विश्वास गर्नाले कार्यगत अल्झन आउन सक्छ। त्यस्तै गरेर पारिवारिक असमझदारी अन्त्य हुँदै जानेछ भने अध्ययन अध्यापनरत विद्यार्थी वर्गका लागि समय अभावले अध्ययनप्रति केही रुकावट आउने देखिन्छ भने तपाईको प्रगतिमा ईर्ष्या गर्नेहरूले अनावश्यक दुःख दिन सक्छन्। आर्थिक गोपनीयतामा भने ध्यान दिनुहोला। सप्ताह अन्तमा स्थितिमा सुधार आउनेछ भने रचनात्मक कार्यबाट समस्या सुल्झनेछ वृष राशिका लागि। त्यस्तै गरेर लागौँ तेस्रो राशि मिथुनतर्फ। मिथुन राशिका लागि साताको सुरुवातमा स्वास्थ्यमा खर्च बढ्ने समय रहनेछ। त्यस्तै गरेर मङ्गलबार देखि पारिवारिक असमझदारी घट्नुका साथै स्वास्थ्यमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। त्यस्तै गरेर सिर्जनामा रुचि बढ्नेछ। धनमान र प्रतिष्ठा प्राप्तिमा शारीरिक तथा मानसिक परिश्रमको योग देखिएको छ। साताको मध्यमा सामाजिक मान प्रतिष्ठा बढ्नेछ भने रोजगारका नयाँ क्षेत्रहरू देखा पर्नेछन्। राजनीतिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि राजनीतिक अस्थिरताले मन विचलित रहनुका साथै सामाजिक कार्य रोकिनेछन्। साताको अन्त्यमा आम्दानीका स्रोत बढे तापनि सोचे अनुरूप आर्थिक लाभ लिन नसकिएला। विवादित कार्यमा विजय प्राप्त हुनेछ भने वैदेशिक यात्राको सम्भावना बढ्नुका साथै पराक्रम बढ्ने समय पनि रहनेछ सप्ताह अन्त्यमा। त्यस्तै गरेर लागौँ कर्कट राशितर्फ। कर्कट राशिका लागि साताको आरम्भमा अध्ययन अध्यापनबाट उचित प्रतिफल प्राप्त हुनाले नयाँ कार्य योजनाहरू बन्ने समय रहेको छ। धार्मिक तथा सांस्कृतिक कार्यको सहभागिताले मानसिक सन्तुष्टिको समय पनि रहनेछ। पारिवारिक सम्बन्धमा केही असमझदारी रहे पनि हटेर जानेछ। सद्भाव बढ्नेछ भने मनोरञ्जन सम्बन्धी कार्यमा समय व्यतीत हुनेछन्। त्यस्तै व्यतीत हुनेछ। साताको मध्यदेखि धनमान र सौभाग्य वृद्धि हुनेछ भने प्रियजनको सहयोग यथावत रहनेछ। आकस्मिक यात्राको योजनाहरू बन्नेछन्। न्यायिक तथा प्रशासनिक कार्यको रोकावट सुल्झँदै जानेछ। तपाईँको असल बोली र आचरणले शत्रु परास्त हुनेछन्। सप्ताह अन्त्यमा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्नाले आर्थिक क्षेत्रमा भने केही सङ्कट बेहोर्नु पर्ने हुन्छ र प्रेम सम्बन्धमा रहने व्यक्तिहरूका लागि एकदमै उत्तम समय रहेको छ। आत्मीयता बढ्ने समय रहेको छ कर्कट राशिका लागि। त्यस्तै गरेर लागौँ पाँचौँ राशि सिंहतर्फ। साताको सुरुवातमा अध्ययन सम्बन्धी लगावले व्यक्तित्वमा निखार आउने समय रहेको छ। आपसी समझदारीबाट गरिएको आर्थिक लगानीको उचित प्रतिफल प्राप्तिको समय पनि छ। इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्ति सहज बन्दै जानेछ। दैनिक कार्यप्रतिको लगनशीलताले इमान, इज्जत र प्रतिष्ठा बढ्ने देखिएको छ भने अध्ययन अध्यापनमा रुचि बढ्ने समय रहेको छ। सामाजिक तथा न्यायिक दायित्व थपिनाले कार्यव्यस्तता महसुस हुनेछ। त्यस्तै गरेर सोमबार आध्यात्मिक कार्यमा खर्च बढ्ने समय रहेको छ भने रोजगारको क्षेत्रमा पदोन्नतिको सम्भावना बढेर जानेछ। साताको अन्त्यमा शैक्षिक तथा व्यावसायिक प्रतिस्पर्धाको समय पनि रहनेछ। पारिवारिक दायित्व थपिनाले आर्थिक अभावको सामना भने गर्नुपर्नेछ। प्रियजनबीच आत्मीयता बढ्ने समय रहनेछ। मानसिक थकान बढे तापनि कर्मप्रति निष्ठा रहनेछ। त्यस्तै गरेर महत्त्वपूर्ण कार्यहरू सुरुवात गर्न उचित समय रहनेछ यो साता। लागौँ कन्या राशितर्फ। कन्या राशिका लागि साताको प्रारम्भमा खर्च बढ्नाले आर्थिक अभावको सामना गर्नुपर्नेछ। शैक्षिक क्षेत्रमा लगानी बढ्नेछ। महत्त्वपूर्ण कार्यको जिम्मेवारी थपिनाले कार्यव्यस्तता बढ्ने देखिएको छ। नयाँ कार्यको सुरुवातले मानसिक दुविधा बढ्न सक्छ भने मित्र तथा आफन्तमा आत्मीयता बढ्ने समय रहेको छ। साताको मध्यमा ब्याङ्किङ कारोबारमा भने लाभ प्राप्त हुनेछ, जसले गर्दा आर्थिक अभाव घट्नेछ। साताको अन्त्यमा राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि विवाद बढ्ने समय रहेको छ भने विवादित कार्यमा राजनैतिक विवादमा विजय प्राप्त हुनेछ। सामाजिक दायित्व बढ्नाले प्रतिष्ठा वृद्धि हुनेछ। कृषिका क्षेत्रमा आम्दानीका नयाँ सम्भावना देखा पर्नेछन्। कृषि क्षेत्रबाट वैदेशिक यात्राको योजना बन्नेछ। स्वास्थ्यमा सुधार आउनेछ भने प्रेम प्रस्ताव आउनाले केही दुविधा बढेर जानेछ र अधुरा कार्य पुरा हुने समय पनि रहेको छ कन्या राशिका लागि। लागौँ सातौं राशि तुलातर्फ। तुला राशिका लागि साताको सुरुवातमा आम्दानीका विविध स्रोतबाट आर्थिक लाभको समय रहनेछ। मान्यजनको सहयोग यथावत रहनेछ भने बौद्धिक क्षेत्रको सफलताले वैदेशिक यात्राको सम्भावना बढेर जानेछ। बुधबारदेखि रोजगारका अवसरहरू प्राप्त हुनेछन्। कूटनैतिक तथा न्यायिक क्षेत्रका प्रयासहरू सफल बन्दै जानेछन्। मान सम्मानका साथै सामाजिक जिम्मेवारी बढ्ने समय पनि रहेको छ। धार्मिक आस्था बढ्नाले मन शान्त रहनेछ। त्यस्तै गरेर यात्रा तथा मनोरञ्जनका साथै सूचना तथा सञ्चार क्षेत्रमा सफलता हात लाग्नेछ।
लेखन तथा अभिव्यक्ति कलामा प्रगति हुनेछ। सप्ताह अन्त्यमा असल विचार र विवेकको उपयोगिताले प्रसिद्धिका साथै आयार्जनको क्षेत्र सफल बन्दै जानेछ भने अवरुद्ध कार्यहरू सुचारू हुने समय पनि रहेको छ तुला राशिका लागि। लागौं आठौं राशि वृश्चिकतर्फ। वृश्चिक राशिका लागि यो साता मान्यजनको सहयोगमा रोजगार प्राप्त हुनाले मन हर्षित हुनेछ। त्यस्तै गरेर मङ्गलबार भने सामाजिक क्षेत्रको व्यवहारले अनावश्यक अपजसको भागी बन्नुपर्ने देखिन्छ। शारीरिक आलस्यता बढ्नाले स्वास्थ्यमा आंशिक समस्या बढ्न सक्छ। त्यस्तै गरेर आफन्तको सहयोगले शैक्षिक क्षेत्रमा सुधार आउनेछ। भौतिक सुविधाप्रति ध्यान जानाले अनावश्यक खर्च बढ्नेछ। व्यापार व्यवसायमा आंशिक सुधार हुनेछ भने प्रेममा आपसी समझदारी घट्नेछ। राजनीतिक क्षेत्रमा रहनुहुने व्यक्तिहरूका लागि कूटनैतिक तवरबाट प्रतिस्पर्धा बढ्नेछ। त्यस्तै गरेर निर्णायक क्षमता वृद्धि हुनेछ। सृजनात्मक कार्यमा रुचि बढ्नाले बौद्धिक स्तर बढेको महसुस हुनेछ। वैदेशिक रोजगार प्राप्त हुनुका साथै अध्यात्ममा रुचि बढ्ने समय पनि रहनेछ वृश्चिक राशिको लागि। र लागौं धनु राशितर्फ। धनु राशिका लागि साताको आरम्भमा आफन्त र विद्वान वर्गको सहयोग प्राप्त हुनेछ। प्रशासनिक दुविधा अन्त्य हुनाले अनावश्यक खर्च नियन्त्रण हुनेछ। धार्मिक कार्यको सहभागिताले आत्मिक सन्तुष्टि प्राप्त हुनेछ। मङ्गलबार भने सामाजिक कार्यमा झुटा आरोप लाग्न सक्ने भएकाले सचेत रहनुहोला। रोजगारका क्षेत्रमा समन्वयको अभावले कार्यमा विघ्न बाधा आउन सक्छन्। अध्ययनरत विद्यार्थी वर्गमा भने रुचि बढ्नेछ। अध्ययन क्षेत्रमा समयको रुचि बढ्ने समय रहेको छ। त्यस्तै गरेर पारिवारिक सहयोगमा अधुरा कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा पदोन्नतिका साथै स्थानान्तरणको सम्भावना देखिएको छ भने कार्य सम्पादनमा सचेत रहनुपर्ने हुन्छ। बौद्धिक स्तर उच्च रहनाले शैक्षिक सफलता प्राप्त हुनुका साथै प्रतिस्पर्धात्मक कार्यमा विजय प्राप्तको समय पनि रहेको छ। कार्यगत गोपनीयताले आर्थिक लाभ दिलाउनेछ। र लागौं मकर राशितर्फ। मकर राशिका लागि शुभचिन्तकहरूको सहयोगले साताको प्रारम्भ उत्साहवर्धक रहनेछ। स्वास्थ्य क्षेत्रमा आर्थिक लगानीका अवसरहरू प्राप्त हुनेछन्। व्यापार व्यवसायमा यथोचित लाभ मिल्ने समय रहेको छ। कलाकारिता क्षेत्रबाट या कलाको क्षेत्रबाट अर्थोपार्जनको सम्भावना बढेर जानेछ। सामाजिक प्रतिष्ठा एवं पदीय दायित्व बढ्ने समय पनि रहेको छ। शैक्षिक प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने न्यायिक तथा सामाजिक क्षेत्रमा सफलता हात लाग्नेछ। सुखद यात्रा हुने योग रहेकाले यात्राको तयारी हुनेछ। मान्यजनको सहयोगले दैनिक कार्यमा प्रगति हुनुका साथै बिग्रिन लागेका कार्य सफल हुनेछन्। बौद्धिक वैदेशिक रोजगारको उपयुक्त वातावरण बन्नेछ भने साताको अन्त्यमा भने निर्णायक क्षमतामा केही कमी आउने समय पनि रहेको छ, जसले गर्दा मानसिक दुविधा बढाउनेछ मकर राशिका लागि। लागौं कुम्भ राशितर्फ। कुम्भ राशिका लागि यो साता मिश्रित फल प्राप्तिको समय रहेको छ। आय आर्जनका क्षेत्रहरूमा केही सुधार भएर जाने देखिन्छ सुरुवाती समयमा। त्यस्तै गरेर राजनैतिक अन्यलता भने हट्ने समय पनि रहनेछ यो कुम्भ राशिका लागि। न्यायिक तथा प्रशासनिक ढिला सुस्तीले गर्दा खिन्नता बढ्नेछ, अनावश्यक चिन्ता पनि बढाउनेछ, जसले गर्दा व्यावसायिक यात्रा हुने सम्भावना बढेर जानेछ भने विरोधीप्रति विजय प्राप्त हुनाले हर्ष बढ्ने समय पनि रहनेछ। सामाजिक कार्यप्रतिको लगावले प्रतिष्ठा दिलाउनेछ। सप्ताहको मध्य र अन्त्यमा भने प्रियजनबाट धोका हुन सक्छ। विचार नगरी बोल्नाले मान्यजनको सामिप्यता घट्नेछ भने शैक्षिक लगानीबाट उचित प्रतिफल प्राप्त नहुन सक्छ। त्यस्तै गरेर पराक्रम बढ्नुका साथै शत्रु परास्त हुने समय पनि रहेको छ। सप्ताह अन्त्यमा समग्रमा कुम्भ राशिका लागि मिश्रित फल प्राप्तिको समय रहेको छ यो साता। र लागौं साताको अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि साताको प्रारम्भमा अध्ययनका साथै आर्थिक लाभका सम्भावना बढेर जानेछन्। कूटनैतिक तवरले वैदेशिक यात्रा या महत्त्वपूर्ण कार्य सफल बनाउन सकिनेछ। सामाजिक क्षेत्रमा सम्मान प्राप्तिको योग रहेको छ। धार्मिक कार्यको सहभागिताले शारीरिक तथा मानसिक ऊर्जा बढेको महसुस हुनेछ। आफन्त एवं मित्रको सहयोगले नवीन कार्य थालनीको अवसर जुट्नेछ। शैक्षिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लगानीको अवसर जुट्नेछ। नयाँ योजनाहरू बन्नुका साथै राजनीतिक विवादको अन्त्य हुने देखिन्छ। अनावश्यक खर्च नियन्त्रण हुनेछ भने साताको अन्त्यमा विवादास्पद जिम्मेवारी वहन गर्नु पर्ला। व्यापार व्यवसायमा भने परिवर्तनको सम्भावना देखिएको छ। प्रियजनसँग सामिप्यता बढ्ने समय पनि रहेको छ मीन राशिका लागि।
र जसले गर्दा असहज परिस्थितिको सामनाका लागि आफ्नो इष्टको आराधना गर्नुपर्ने हुन्छ। र दर्शकबिन, यो त रह्यो साताको राशिफल र यहाँहरूको समग्रमा सप्ताह सुखद रहोस् भन्ने कामनाका साथ यहाँहरू समक्ष आउँदै गरेको विजयादशमीको हार्दिक शुभकामना पनि भन्न चाहन्छु। र दर्शकबिन, ज्योतिष शास्त्र एउटा यस्तो शास्त्र हो जसलाई जति मन्थन गरियो त्यति नै त्यसबाट रस प्राप्त हुन्छ। जस्तो दहीलाई जति मन्थन गरियो त्यति नै नौनी प्राप्त हुन्छ भने झैँ जति यो शास्त्रलाई मन्थन गरियो योबाट प्राप्त हुने ज्ञान बढ्दै जान्छ, बढ्दै जान्छ, तर यो शास्त्रको मन्थन भने सकिँदैन। कहिले यो मन्थनका लागि कहिले यो शास्त्रमा सामुद्रिक क्षेत्र प्रवेश गर्न सक्छ, कहिले हस्तविज्ञान प्रवेश गर्न सक्छ, त्यस्तै गरेर अङ्क ज्योतिष प्रवेश गर्न सक्छ। र अङ्क ज्योतिष भन्दै गर्दा दर्शकबिन, अङ्क ज्योतिषको यहाँहरूसँग हामीले विगतका कार्यक्रमहरूमा पनि चर्चा गरेका छौँ। अङ्क ज्योतिष भनेको के हो, यसमा यहाँहरूले सुन्ने गर्नुभएको छ भाग्याङ्क र मूलाङ्क भनेर। यी दुईटा अङ्कको धेरै महत्त्व रहेको छ अङ्क ज्योतिषमा। अङ्क ज्योतिषमा यी दुई अङ्कको महत्त्व किन रहेको छ भनेदेखि भाग्याङ्क भन्ने बित्तिकै शब्दले नै यसको अर्थ दिइसकेको छ र मूलाङ्क भाग्यका लागि लक्की नम्बर भनिन्छ। कुनै पनि नम्बरहरू प्राप्त भयो भने त्यो नम्बरको ऊर्जाले, त्यो अङ्कको ऊर्जाले तपाईलाई या तपाई हामीमा सकारात्मक ऊर्जा प्रदान गरेको महसुस हुन्छ, जसले गर्दा भाग्याङ्कलाई भाग्यको अङ्क मानिन्छ भने मूलाङ्कलाई जीवनको मूल अङ्क मानिन्छ। र भाग्याङ्क र मूलाङ्क कसरी निकाल्ने, कसरी निर्धारण हुन्छ त? र अङ्क ज्योतिष अन्तर्गतको यो विषयमा चर्चा गर्दा के पाइन्छ भने अङ्क ज्योतिषले गतेलाई या तारिकलाई, गते र तारिकमा जति गते जन्म भएको हो त्यति नै गतेलाई मूलाङ्क भनेको छ। जस्तो एक अङ्कको गते भएमा, 1 देखि 9 सम्मको गते भएमा त्यही मूलाङ्क हुन्छ। र भाग्याङ्क भनेको समग्रमा जन्ममितिलाई जोडेर आउने योगफल नै भाग्याङ्क बन्छ। यो अङ्क ज्योतिषको विधानमा भनिएको छ। र जस्तो उदाहरणका लागि हामीले भन्न सक्छौँ, भाग्याङ्क यदि 11 गते जन्म छ भने मूलाङ्क 2 बन्न सक्यो, त्यस्तै गरेर 12 गते छ भने 3 बन्छ, 13 गते छ भने 4 बन्छ। किनकि एक र अर्कामा अङ्क जोड्दै जाने हो, एक अङ्कको भाग्याङ्क हुन्छ, एक अङ्ककै मूलाङ्क हुन्छ। त्यस्तै गरेर मूलाङ्क र भाग्याङ्क यी दुईटा विधि छन् र समग्रमा हामीले जन्ममिति, गते, महिना, साललाई जोडेर जति आउँछ त्यो पनि अङ्क शुभ मानिन्छ। त्यसकै आधारमा रुद्राक्ष पनि धारण गरिन्छ। कति गुरुहरूले त्यसैको आधारमा रुद्राक्ष धारणको विधान पनि बताउनु भएको छ। र रुद्राक्ष धारण गर्दा कसरी गर्ने त, कति मुखे लगाउने भन्ने एउटा प्रश्न रहन सक्छ। तपाईँको यदि जन्ममिति 1 गते 1 मुखे र 1 मुखे त सम्भावना हुँदैन प्राप्त गर्न, त्यसको विकल्पमा लगाउने अरू पनि छन्। र 2 गते 2 मुखी, 3 गते 3 मुखी एवं प्रकारले प्राप्त हुन सम्भव भएसम्म 22 मुखीसम्म रुद्राक्षहरू प्राप्त हुन्छ भनिएको छ। हुन त त्योभन्दा माथिका पनि मुखहरू हुन्छन्, तर एकदम दुर्लभ रूपमा रहेका हुन्छन् त्योभन्दा माथि भएका या त्योभन्दा माथि मुख भएका रुद्राक्षहरू। र त्योभन्दा बढी जति बढी मुख भयो त्यति नै शुभकारक मानिन्छ, त्यति नै ऊर्जाशील मानिन्छ रुद्राक्षलाई। जति कम भयो, कम मुख भयो, त्यति नै त्यसको पनि महत्त्व रहन्छ। र दर्शकबिन, एवं प्रकारले जस्तो नक्षत्रका आधारमा पनि, राशिका आधारमा पनि रुद्राक्ष धारण गर्ने विधान हामी पाउँछौँ। र त्यति मात्र नभएर नक्षत्रको आधारमा पनि कति अवस्थामा भविष्यफल बताउने गरिन्छ।
जस्तो अनुहार हेरेर पनि सामुद्रिक शास्त्रको अध्ययन या विद्वान वर्गहरूले बताउने गर्नुहोला, तर नक्षत्रको आधारमा पनि बताइन्छ भविष्य। यदि अश्विनी नक्षत्रमा जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू अत्यन्त सुन्दर हुन्छन्, भाग्यवान हुन्छन्, कार्यकुशल हुन्छन्, स्थूल शरीर, धनवान एवं लोकप्रिय हुन्छन् भन्छ ज्योतिष शास्त्रले। त्यस्तै गरेर भरणी नक्षत्रलाई पनि निरोग र सत्यवक्ता मानिन्छ। भरणी नक्षत्र हुने व्यक्तिहरू यो सूक्ष्माति सूक्ष्म, त्यही भएर भनिन्छ नि, जति मन्थन गर्यो त्यति नै रस निस्किन्छ। यो शास्त्र त्यस्तो शास्त्र हो, जति धेरै मन्थन गर्यो त्यति नै यसबाट रस प्राप्त गर्न सकिन्छ र मन्थन गर्न छोड्नु भएन। त्यसले गर्दा नक्षत्रको आधारमा या ग्रहको आधारमा या राशिको आधारमा पनि फल बताउने गरिन्छ। भरणी नक्षत्रको आधारमा त्यस्तै गरेर नक्षत्रहरूमध्ये शुभकारक नक्षत्रहरू धेरै छन् र कृतिका नक्षत्र एवं प्रकारले कृतिका नक्षत्रमा जन्म हुने व्यक्तिहरू अलि बढी सोच्ने र कुटिल चाल भएका हुन्छन् भनिन्छ र अन्य प्रकारले जस्तो अन्तर्मुखी पनि हुन्छन् भनिन्छ यो नक्षत्रलाई, यो नक्षत्रमा जन्म हुने व्यक्तिहरू। र रोहिणी नक्षत्रमा यदि भयो भने आर्थिक क्षेत्रमा सबल, मेधावी, राजपूज्य, राजमान्य, प्रिय, सत्यवादी एवं प्रकारको फल प्राप्त हुन्छ भन्छ नक्षत्रको आधारमा। र दर्शकवृन्द, यहाँलाई म जोड्ने छु र एउटा इमेल लिन चाहेँ। मलाई एउटा इमेल प्राप्त भएको छ। आज म मेरो बहिनीको बारेमा जान्न चाहन्छु, जन्ममिति भनेर जन्ममिति राख्नु भएको छ 2050 साल 8 महिना 16 गते बिहान 8 बजे, जन्मस्थान सुनसरी भनेर पठाउनु भएको छ। र उहाँको कुण्डलीतर्फ लागौँ, उहाँको प्रश्न इमेलतर्फ लागौँ र उहाँले पठाउनु भएका समग्रमा प्रश्नहरू म समेट्दै पनि जानेछु। र उहाँको जन्ममिति 50 8 16, 16 गते 8 महिना 2050 साल र समय भन्नुभएको छ। उहाँको समयमा जाउँ, समय फेरि गलत पनि पर्न सक्ला र गलत नपरोस् भनेर डबल या दुईपल्ट तिनपल्ट भए पनि यसलाई सही भएकै र उहाँको प्रश्न पनि समेट्न सजिलो बन्ने भएकाले सही समय हान्नुपर्ने हुन्छ। र बिहान 8 बजे भन्नुभएको छ, प्रातः 8 बजे सुनसरी। र यहाँले दिनुभएको जन्ममितिको आधारमा राशि आउँछ मिथुन राशि, मृगशिरा नक्षत्र, चतुर्थ चरण, की अक्षरबाट नाम, लग्न धनु, लग्नेश बृहस्पति गएर एकादश भावमा बसेको छ। आय आम्दानीको भाव मानिन्छ यसलाई। र सप्तम स्थानमा चन्द्रमा र धनभावमा शनि, द्वादश भावमा सूर्य, मङ्गल, शुक्र र राहु रहेको छ भने छैठौँ भावमा केतु। समग्रमा कुण्डलीको अवस्था यस्तो रहेको छ। र अब दशामा जाउँ, दशाले के भन्छ भने यहाँलाई हाल चलिरहेको दशा छ बृहस्पतिको मूल दशा र अन्तरमा रहेको दशा छ कार्तिक महिनाको 2 गतेसम्म चन्द्रमाको दशा। यही समय, यही कार्तिक आउने कार्तिक महिनाको 2 गतेसम्म रहनेछ चन्द्रमाको दशा। तत्पश्चातको समय भनेको मङ्गलको दशा प्रारम्भ हुनेछ, खर्चिलो समय प्रारम्भ हुनेछ। तत्पश्चातको समय 2 गतेपछिको समय र प्रत्यन्तरमा पनि सूर्यको दशा चलिरहेको छ। अहिलेलाई अलिकति स्वास्थ्यमा शिरसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू हुन सक्छन् भन्छ यो समय। र त्यस्तै गरेर सूर्यको आराधना गर्ने र 2 गते पछाडिको समयमा गणेशजीको व्रत बस्नुहोला, गणेशजीको आराधना गर्ने, उपासना गर्नुहोला, ओम गं गणपते नमः स्वाहा भन्ने मन्त्र जप गर्ने गर्नुहोला। त्यस्तै गरेर योगिनीमा चलेको दशा छ सिद्धाको अन्तरमा सङ्कटाको दशा। र यहाँले जुन प्रयासहरू गर्नुभएको छ यो प्रयासहरू केही अघि बढी जस्तो लागे तापनि सफलता प्राप्ति हुन्छ भन्ने लागे तापनि अन्तिममा गएर यसले प्रतिफल आफूले सोचे अनुरूप प्राप्त हुन सक्दैन भन्छ। र त्यसले गर्दा पनि यहाँले गणेशजीको आराधना गर्ने, व्रत बस्ने, सूर्यलाई अर्घ दिने, देवीको आराधना गर्ने, उपासना गर्नुहोला। र यति गर्नाले यहाँको कार्यहरू केही सफल बन्दै जानेछन् भने विवाह पश्चातको समय भाग्योदयको समय रहनेछ। र यहाँको प्रथमत क्रमशः 10 प्रश्न राख्नु भएको छ, स्वास्थ्य, ग्रहदशा, रोजगारको अवस्था के छ, हुन्छ कि हुँदैन, र पशुपालन गर्दा कस्तो हुन्छ, र आर्थिक उन्नतिको बारेमा र पारिवारिक अवस्थाको बारेमा भनिदिनु होला गुरु, धन्यवाद भनेर पठाउनु भएको छ। र यहाँको रोजगारको प्रश्न रह्यो र कृषि क्षेत्रको प्रश्न रह्यो, पारिवारिक अवस्थाको प्रश्न रह्यो। कृषि क्षेत्र भनेको आंशिक सफल रहनेछ, आंशिक सफलता हात लाग्नेछ कृषि क्षेत्रबाट। अझ कृषि खाद्यान्नबाट चाहिँ राम्रो बन्छ। कृषिमा त धेरै कुराहरू समेटिएका हुन्छन्, पशुपालन पनि त्यसमा पर्छ र त्यसको साथै कृषि क्षेत्रबाट आंशिक लाभ हुने देखिएको छ भने विशेष गरेर रोजगार प्राप्तिका लागि कठिन मेहनत गर्नुपर्ने समय छ। र सरकारी भन्दा पनि अहिलेको समय जुन ग्रहको अवस्थालाई हेरेर भन्ने हो भने यो प्राइभेट सेक्टरहरूमा चाहिँ अझ राम्रो देखिन्छ। र त्यसको साथै तरल पदार्थ पानी सम्बन्धी भयो या लिक्विडसँग सम्बन्धित व्यापार व्यवसायहरू गर्नुभयो भने राम्रो हुन्छ। र यहाँको समग्रमा प्रश्न कृषिसँग पारिवारिक अवस्था रह्यो, परिवारसँगको सम्बन्ध पनि राम्रो छ, परिवारको सँग सम्बन्ध उचित बन्नेछ, शुभ छ र पारिवारिक साथ सहयोग रहनेछ भने यहाँको आफ्नै स्वास्थ्यले बेला बेलामा समस्या दिन सक्छ। त्यसले गर्दा आइतबार विशेष गरेर व्रत बस्नु या सूर्यलाई अर्घ दिने, मङ्गलबार व्रत बस्ने, आइतबार उदाउँदो सूर्यलाई दिने, ओम घृणी सूर्याय नमः भनेर अर्घ दिनुहोला। र मङ्गलबार गणेशजीको आराधना गर्नुहोस्, दर्शन गर्नुहोस्, उपासना गर्नुहोला, गणेशजीको आराधना गर्नुहोला। पारिवारिक अवस्था पनि राम्रै बनेर जान्छ हो। कहिले काहीँको समय भने यस्तो भावना नमिलेको हो कि, विचार नमिलेको हो कि, सिद्धान्त नमिलेको हो कि भने जस्तो चाहिँ लाग्छ यहाँलाई, किनभने यहाँले एउटा विचार प्रकट गर्नुहुन्छ र त्यसको विपरीत विचार आउँछ हो। यस्तो अवस्थाले गर्दाखेरि केही असहज परिस्थितिको महसुस हुन सक्छ, तर साथ सहयोग भने रहनेछ सदैव। र यहाँको लागि भनिहाले व्यवसायको अवस्था र अहिले दशा त्यति राम्रो नचलेको हुनाले आउने अहिलेको दशा त शुभ नै छ, तर अब यो धेरै लामो समय छैन। आउने कार्तिक 2 गतेबाट दशा परिवर्तन हुँदैछ र समय परिवर्तन हुँदैछ, जसले गर्दा यहाँको अनुकूल परिस्थिति नबन्न सक्छ त्यो समयमा पनि, किनकि त्यो समयमा ग्रह पनि अलिकति शुभ ग्रह भए तापनि शुभ ग्रह अन्तर्गत यो भावमा फरक छ, फरक भावमा बसेको हुनाले, खर्च भावमा बसेको हुनाले, स्वास्थ्यलाई समस्या पार्ने भावमा बसेको हुनाले त्यसले दिने प्रतिफल पनि सोही अनुरूपको रहने भएकाले यहाँले त्यो समय पनि त्यति राम्रो नहुने देखिएको छ। र क्रमिक सुधार हुनका लागि यहाँको समय क्रमिक रूपमा सुधार हुनका लागि पुस महिनाको 13 गते पछाडिको समय, आउने पुस महिनाको यो 81 सालको पुसको 13 गते पछाडिको समय भने राम्रो बन्दै जान्छ। यहाँले जुन प्रयासहरू गर्नुभएको छ, कृषि क्षेत्रको प्रयासहरू छन्, ती क्षेत्रहरू पनि समग्रमा ती क्षेत्रहरूबाट आर्थिक लाभ हुँदै जानेछन् यहाँलाई भन्दै दर्शकबिन कार्यक्रम भविष्य दर्पणको बसाइमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जानाति विविधा भाषा जानाति विविधा कला आत्मनं नैव जानाति स न जानाति संस्कृतम। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा र यहाँहरूकै प्रश्नहरूलाई समेटिरहेका छौँ हामी। विशेष गरेर यहाँहरूको इमेललाई हामीले उठान गरिरहेका छौँ, किनकि यो इमेलहरू धेरै हामीलाई प्राप्त भइरहेका हुनाले पनि इमेलको बारेमा हामीले यहाँहरूकै इमेलका बारेमा या यहाँहरूकै जन्ममितिका बारेमा, ग्रह गोचरको बारेमा हामी चर्चा गरिरहेका छौँ। र जस अन्तर्गत राज श्रेष्ठज्यूको इमेल प्राप्त भएको छ मलाई र भन्नुहुन्छ, आज म मेरो छोराको बारेमा जान्न चाहन्छु। जन्ममिति 2063 साल श्रावण महिनाको 25 गते, जन्मस्थान काठमाडौँ, जन्म समय प्रातः 7:35 भनेर भन्नुभएको छ भने मेरा प्रश्नहरू, मेरा जिज्ञासाहरू, स्वास्थ्य, शिक्षा, वैदेशिक यात्रा कस्तो हुन्छ, साथै समग्रमा भनिदिनु होला।
गुरु हस् धन्यवाद भनेर पठाउनु भएको छ राज श्रेष्ठज्यूले। धन्यवाद यहाँलाई। 2063 साल श्रावण 25 गते भन्नुभयो र प्रातः 7 बजेर 35 भन्नुभएको छ जन्म समय। राशि आउँछ कुम्भ राशि, धनिष्ठा नक्षत्र तृतीय चरण, गुणराज जस्तो अक्षरबाट नाम आउँछ। लग्न सिंह, लग्नेश भनेको सूर्य द्वादश भावमा गएको छ भने लग्नमा मङ्गल रहेको छ र द्वादश भाव द्वितीय भावमा केतु, तृतीय भावमा शुक्रको घरमा गएर बृहस्पति बसेको छ, सप्तम भावमा शनिको भावमा गएर शनिको घरमा गएर चन्द्रमा बसेको छ। अवस्था यस्तो देखिएको छ कुण्डलीमा। र ग्रह दशाको अवस्था यस्तो रहेको भए तापनि दशा के छ त भन्ने विषयमा चर्चा गरौँ। दशा हाललाई देखिएको दशा छ, मूल दशा राहुको अन्तरमा सूर्यको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा जाँदै गर्दा प्रत्यन्तरमा देखिएको दशा छ। यो आश्विन महिनाको 26 गतेसम्म शनिको दशा, तत्पश्चातको समय भने बुधको दशा प्रारम्भ हुनेछ। यसले के गर्छ त मूल दशा, अन्तर्दशा, प्रत्यन्त दशाले मिश्रित फल दिने गर्छ र अहिलेको समय केही ढिलासुस्ती भएका छन्, अध्ययनहरूप्रति अलिकति मन गइरहेको छैन, अध्ययन गरेका विषयहरू पनि विस्मृतिमा गइरहेका छन्, बिर्सिने बानी बढेको छ, चञ्चलता वृद्धि भएको छ, खेल तथा मनोरञ्जनमा मात्र ध्यान जाने समय देखिएको छ हाललाई, जसले गर्दा यहाँलाई चिन्ता बढिरहेको छ आफ्नो सन्तानप्रति। यो अध्ययनमा बा बिग्रिने पो हो कि अध्ययनप्रति यहाँले आफ्नो सन्तानको अध्ययनप्रति नैराश्यता बढेको पनि महसुस गर्नुहुनेछ यो समयमा। तर त्यति चिन्ता लिनुपर्ने छैन, किनभने 26 गते पछाडिको समय भने सुधार हुँदै जान्छ। एउटा उपाय गर्न सकिन्छ, त्यो उपाय पनि म यहाँलाई राख्नु नै छु मूल दशालाई शान्ति गर्नका लागि। र योगिनी अन्तर्गत उल्काको दशा चलिरहेको छ भने, उल्काको दशा चलिरहेको छ भने अन्तरमा धान्यको दशा रहनेछ 26 गते माघ महिनाको, यही 81 सालको माघ महिना 26 गतेसम्म। र यहाँले जुन अहिले आफ्नो बाबुको चञ्चलता वृद्धि भएको छ, सामान्य चोटपटकको सम्भावनाहरू बढेर जाने समय पनि रहेको हुनाले के गर्नु पर्यो भने राहुको स्वस्ति शान्ति गराइदिनु पर्यो एउटा त। र अर्को विषय या स्वयंले ओम राम राहवे नमस्वाहा भन्ने मन्त्र जप गर्नु पर्यो या रुद्राक्ष धारण गराइदिए पनि हुन्छ। सातमुखी रुद्राक्ष गलामा लगाइदिने, सोमबार प्राण प्रतिष्ठा गराएर बनाएर प्राण प्रतिष्ठा गरेर सोमबार लगाइदिनु होला। आइतबार यहाँहरू सात्विक आहार गर्नुहुन्छ भने त राम्रो भयो, यदि ननभेज हुनुहुन्छ भने भेज बस्नु पर्यो आइतबार, या सकेसम्म व्रत लिने। आइतबारको दिन कुनै पनि नवीन कार्यहरू प्रारम्भ नगर्ने। र यहाँको बाबु माङ्गलिक हुनुहुन्छ, जसले गर्दा प्रेम योग बनेको छ, प्रेम विवाहको सम्भावना बढेको छ। यो माङ्गलिक योगले त्यस्तो भन्छ, प्रेम योग बनाइदिरहेको छ लग्नमा। र केही कस्तो स्वभाव पनि देखिरहेको छ भने जस्तो उहाँले चाहेका कुराहरू प्राप्त गर्नै पर्छ, त्यो एउटा स्वभाव छ, जिद्दी स्वभाव पनि भनिन्छ नि, जित्नै पर्ने स्वभाव, त्यस्तो स्वभाव देखिएको छ भने विवाह पश्चातको समय भाग्योदयको समय पनि रहनेछ। त्यस्तै गरेर आफन्त दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध एकदम सुमधुर रहनेछ। आफन्तप्रति र केही कुल कुटुम्बबाट भने केही समस्याहरू देखा पर्न सक्छ है पछि गएर, अहिलेको समय त होइन, पछिको समयलाई। र त्यस्तै गरेर के छ भने अलिकति स्वास्थ्यमा चाहिँ खर्च बढिरहनेछ र समस्या शत्रुले पनि दिनेछन् बेला बखतमा। र के छ भने रचनात्मक कार्यहरूप्रति विशेष झुकाव रहन्छ र परोपकारसँग सम्बन्धित क्षेत्रहरूमा बढी झुकाव रहन्छ यहाँको बाबुको, यस्तो देखिएको छ कुण्डलीमा। र समग्रमा कुण्डली एकदम मध्यम कारक छ या उत्तमै पनि मानिन्छ राजयोग कारक कुण्डली। र पछि गएर रोजगारको क्षेत्रमा प्रयास गर्नुभयो भने, प्रशासनिक क्षेत्र भयो, सुरक्षा निकायतिर प्रयास गर्नुभयो भने रोजगार प्राप्तमा राम्रो छ। त्यो क्षेत्र चाहिँ सफलताको कारक क्षेत्र बन्छ। र अध्ययन गराउन चाहनुहुन्छ र अध्ययन के राम्रो होला भन्ने पनि यहाँको प्रश्न रहेको छ। र अध्ययनको क्षेत्रमा यहाँको बाबुको के देखिएको छ भने एउटा स्वास्थ्यसँग सम्बन्धित विषय देखिएको छ र अर्को भनेको ब्याङ्किङ क्षेत्रमा जस्तो सिए भयो ती क्षेत्रहरू पढाउन सक्नुहुन्छ र या इन्जिनियरिङ क्षेत्र पनि राम्रै छ। यी तीनटा क्षेत्रहरू अध्ययनका लागि शुभ छन् पछि गएर। र साथीभाइ धेरै बनाउने स्वभाव रहेछ, जसले गर्दा भोलि साथीभाइकै कारणले केही समस्या आउन सक्छ। कस्तो समस्या भन्नुहोला, साथीहरू बढी बन्ने र केही त्यस्तो आरोपहरू लाग्न सक्छ जसले गर्दा मान प्रतिष्ठा र इज्जतमा दाग लाग्ने सम्भावना पनि छ। यो किन मैले बताइरहेको छु भने यो देखिएको कुराहरू हुबहु यहाँहरू समक्ष राखियो भने सायद केही सचेत र सावधानी रहन मद्दत गर्छ भन्ने विश्वासले गर्दा पनि यहाँहरूलाई यी विषयहरू पनि बताउनु पर्ने हुन्छ। जुन राम्रा विषयहरू राख्दै गर्दा त्यसमा केही अशुभ पनि देखियो भने ती अशुभ विषय पनि यहाँहरू समक्ष राख्दाखेरि यहाँहरूलाई आफ्नो अगाडिका योजनाहरू बनाउन सहज बनोस् भन्ने उद्देश्य पनि हो। त्यसले गर्दा र विशेष गरेर आइतबारका दिन आदित्य हृदय स्तोत्र मन्त्र श्रवण गर्नुहोला, सुन्नुहोला या ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप गर्नुहोला। यति मात्र नभएर उदाउँदो सूर्यलाई अर्घ दिनुहोला। जस्तो सकिन्छ उदाउँदो सूर्यलाई सूर्यपट्टि फर्केर ओम घृणी सूर्याय नमः भनेर या यही सूर्य सहस्रांशु तेजो राशि जगतपते अनुकम्पय मां भक्ता गृहणार्क दिवाकर भन्ने मन्त्रले अर्घ दिनुहोला या जस्तो सकिन्छ सादा जलले पनि दिन सकिन्छ या दुध दही मिश्रित तिलजौ मिसाएर सर्स्यौँ दुबो आदि र कुश मिसाएर पनि अर्घ दिने चलन छ। त्यो मन्त्रवत आवाहन गरेर त्यति यो सबै वस्तुहरू मिसाइयो भने चाहिँ विधिवत आवाहन गरेर अर्घ दिनुपर्ने हुन्छ। मत्स्य मुद्रा, अङ्कुश मुद्रा, धेनु मुद्रा लगायतका मुद्राहरू पनि त्यसमा त्यो अर्घ पात्रमा स्थापना गर्नुपर्ने हुन्छ, आवाहन गर्नुपर्ने हुन्छ र विशेष प्रकारको षोडश कलालाई दिइन्छ, द्वादश कलालाई दिइन्छ। अर्घ दिने प्रचलन किन छ त भने उदाउँदो सूर्यलाई दिएको अर्घ चाँडो त्यसबाट सफलता हासिल हुन्छ, त्यसबाट पोजिटिभ एनर्जी प्राप्त गरिन्छ या सकारात्मक ऊर्जा प्राप्त गर्न मद्दत गर्छ भन्ने विश्वास छ, धार्मिक विश्वास छ, शास्त्रीय विश्वास छ यसमा। र उदाउँदो सूर्यलाई नै दिनुपर्ने हुन्छ प्रायः। र यदि शुभ कर्म गरिन्छ, देवकर्महरू गरिँदैछ, पूजापाठ गरिँदैछ, व्रत धर्म या तीर्थ गरिँदैछ भने त्यसको फेरि छुट्टै प्रक्रिया छ। मध्याह्नमा पनि हुन सक्छ, सायङ्कालमा पनि हुन सक्छ, तर हामीले दैनिक घरमा गर्ने पूजापाठ जुन छन् ती पूजापाठ गर्दाखेरि, नित्य कर्म गर्दाखेरि चाहिँ उदाउँदो सूर्यलाई नै दिनुपर्ने हुन्छ। सम्भव भएसम्म बाहिर निस्केर, पूजा कोठाभन्दा पनि बाहिर निस्केर, किनकि सूर्यको किरणबाट प्राप्त हुने केही भिटामिनहरू पनि प्राप्त होस् र सकारात्मक ऊर्जा पनि प्राप्त होस्। उदाउँदो सूर्यको दर्शन गर्नाले तेज पनि बढ्छ भन्ने यो विश्वास रहेको छ, शास्त्रीय विश्वास रहेको छ र त्यही अनुरूप विज्ञानले पनि अहिले त्यसलाई प्रमाणित गरिसकेको हुनाले सूर्यलाई अर्घ दिने प्रचलन वैज्ञानिक पनि छ र यसबाट सकारात्मक भाव उत्पन्न हुन्छ, सकारात्मक विचार उत्पन्न हुन्छ। किनभने सूर्यग्रह आत्माको कारक हो र आत्माले सूर्यको साक्षात्कार गर्ने अवसर त्यही समयमा पाउँछ, त्यही समयमा पाउँछ र जसले गर्दा आत्मा र सूर्यको साक्षात्कार हुन्छ, विशेष प्रकारको ऊर्जा तपाईँ हामीमा सञ्चार हुन्छ। जसले गर्दा पनि सूर्यलाई अर्घ दिने नियम छ, नियमसङ्गत तरिकाले दिए पनि भयो या जसरी आफूलाई अनुकूल मिल्छ सोही अनुरूप दिनुहोला। र मङ्गलबार विशेष गरेर यहाँको माङ्गलिक हुनुहुन्छ र साथीभाइ अलिक कम बनाउनुहोला, बढी आकर्षित हुन्छन्, विपरीत साथीहरू बढी आकर्षित हुन्छन् यहाँप्रति भन्नाले जसको जन्ममिति दिनुभएको छ उहाँप्रति है, उहाँप्रति विशेष आकर्षित हुन्छन् र नजिक हुन्छन्, तर भोलिका दिनमा त्यही समस्या बनेर आउन सक्छ। त्यसले गर्दा अलिकति साथीभाइ बनाउँदा आफ्नै छोराको भन्नुभएको छ, छोरा साथीभाइ बनाउँदा त्यति भएन र छोरीसँगको साथीभाइ त नबनाउनु भन्न खोजिएन, तर पनि यहाँले भन्नु भाव बुझिसक्नु भएको छ भने विचार गर्नुहोला, जसले गर्दा भोलि इमान इज्जत र प्रतिष्ठामा आँच आउन सक्ने भएकाले यो विषय यहाँ समक्ष उठान गरेँ। र समग्रमा वैदेशिक यात्रा पनि सफल बन्नेछ, तर अहिलेलाई त्यति राम्रो, अहिलेलाई होइन, कति वर्षमा राम्रो बन्छ भन्नुहोला। अब यहाँको जस्तो 83 पछाडिको समय राम्रो छ वैदेशिक यात्राको लागि। 83देखि समग्रमा अध्ययनप्रति या वैदेशिक यात्राप्रति र रोजगारप्रति राम्रो समय प्रारम्भ भएर जानेछ। 81 10 महिना यानि कि 81 सालको माघ 28 गते पछाडिको समय क्रमिक सुधार हुँदै त जानेछ, तर 83 अझ राम्रो समय 83 को रहेकाले 83 को समय एकदम राम्रो छ यहाँको बाबुका लागि। र यहाँलाई जति उपाय बताएको छु त्यो उपायहरू गरिदिनु होला। अन्य विषय खासै चिन्ता लिनुपर्ने विषय भने छैन। यहाँलाई धन्यवाद भन्न चाहेँ। र दर्शकबिन, यहाँहरूलाई पनि आफ्नो जन्ममिति पठाएर आफ्नो ग्रह गोचरको बारेमा जान्न इच्छा छ, जान्न चाहनुहुन्छ भने हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np। यहाँहरूलाई प्रत्येक बसाइमा मैले यो इमेल आइडी बताउने गरेको छु र प्रश्नहरू पनि यहाँहरूले प्रेषित गरिरहनु भएको छ र जसले गर्दा कार्यक्रमप्रति र यहाँहरूका प्रश्नहरू लिनमा विशेष उत्साह बढिरहेको छ। दर्शकबिन, राजयोग कारक ग्रहहरू पनि हामीले धेरै कुण्डलीहरू देख्दाखेरि विशेष प्रकारका राजयोग पनि देखिएको छ, जसलाई के भन्न चाहन्छौँ भने जसको कुण्डलीमा 2 या 3, 3 भन्दा माथि 4 या 5 वटा राजयोग पूर्ण रूपमा परेका छन् भने त्यस्ता व्यक्तिहरूले राजनीतिक क्षेत्रमा लाग्नुहोला भन्ने सुझाव पनि दिन चाहन्छु। हुन त त्यो क्षेत्र अब कस्तो छ यहाँहरूले मनन गर्नुहोला, तर किनकि त्यस्ता व्यक्तिहरू परिवर्तन गर्न सक्षम हुन्छन्। धेरै कुराहरू समाज, राष्ट्र र विशेष प्रकारले हरेक कुराहरूमा परिवर्तन गर्न त्यस्ता व्यक्तिहरूमा खुबी हुन्छ, त्यस्ता व्यक्तिहरू सक्षम हुन्छन्। हुन त सबैले गर्नुपर्ने सबैको दायित्व हो, तर पनि विशेष प्रकारको त्यो प्राकृतिक रूपमा प्राप्त गरेका हुन्छन् त्यस्ता व्यक्तिहरूले, जसको जो अन्य आँखाले देख्दैनन् ती आँखाले मात्र देख्छन्। त्यही भएको हुनाले त्यस्ता राजयोग यदि परेका छन् भने तत्त क्षेत्रमा जुन जुन क्षेत्रमा संलग्न भयो त्यति क्षेत्रहरू भयो भने एकदमै उन्नतिको स्तरमा पुग्ने गर्छन्। र दर्शकबिन, यो लिने क्रम, इमेल लिने क्रम चलि नै रहनेछ र यहाँहरू समक्ष हामीले विगतका बसाइहरूमा हस्तविज्ञानको बारेमा चर्चा गरेका थियौँ अगाडिकै बसाइमा, र केही प्रश्नहरू हस्तविज्ञानका बारेमा पनि प्राप्त भएका छन् मलाई। र हस्तविज्ञानका आधारमा गुरुजी कस्तो रेखाहरू, कस्ता चिन्हहरू शुभ हुन्छन् त हातमा, जस्तो माछाको चिन्ह भयो भने या काग पद चिन्ह पनि भनिँदो रहेछ, त्यो चिन्ह भयो भने कस्तो देखिन्छ, जाल कस्तो हुन्छ, जाल जस्तो चिन्ह भयो भने शुक्र पर्वतमा कस्तो हुन्छ, विवाहका लागि कुन रेखा हेर्नुपर्ने हुन्छ, आयुका लागि कुन रेखा हेर्नुपर्ने हुन्छ, समग्रमा व्यापार व्यवसाय, आर्थिक उन्नति, रोजगार, पदोन्नति लगायतका विषयमा जसको जन्ममिति छैन ती जन्ममिति नभएका व्यक्तिहरूले चाहिँ कसरी हातको माध्यमबाट, हस्तरेखाबाट आफ्नो भूत भविष्य र वर्तमान जान्न सकिन्छ, भाग्यलाई जान्न सकिन्छ, जसले गर्दा कर्म र भाग्यको सन्तुलन मिलाउन सकियोस् र भन्ने उहाँहरूको प्रश्न रहेको छ। आगामी बसाइमा ती विषयमा पनि हामी चर्चा गर्दै जानेछौँ। दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको बसाइमा आजको निर्धारित समय सकिसकेको हुनाले कार्यक्रम भविष्य दर्पणबाट बिदा हुने बेला भइसकेको छ र कार्यक्रम भविष्य दर्पण अवधिभर कार्यक्रम हेरी साथ दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्न चाहन्छु र कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।